करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखो बोल्यो भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदिया भए अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। खड्ग प्रसाद ओलीज्यूले आर्जे होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनमानी ढङ्गले गर्छन्। तपाईँलाई एउटा कथा भन्छु। आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो। अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरियो, आज कोरोना लागेर 103 104 डिग्री सेल्सियस ज्वरो आयो, म उपचार गर्न अस्पताल गएँ, अस्पतालले मलाई दिनको 3500 रुपियाँ असुल्यो। अहिले प्रहरीको क्वारेन्टाइनमा छु, माथिबाट परेवाले दिशा गर्छ, तल खाने पानी छैन। यो देशमा अरबौं 52 करोड रुपियाँ लिने खड्ग प्रसाद ओलीले यी राष्ट्रसेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्रसेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले एक वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ। त्यो करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखो बोल्यो भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदिया भए अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ? अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने, जुन सरकारले कोभिडमा उपचार भएका राष्ट्र सेवक प्रहरीलाई पनि उपचार गर्दैन भने हामीले तिरेको करको के सदुपयोग हुन्छ? म आग्रह गर्न चाहन्छु, नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्ग प्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6 लाख 93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुहोस्, होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गरेका छन्। अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000 को मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59 करोड 46 लाख 7,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाउबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुट्छन् यस्तै भयो भने यो कुरा हेक्का रहोस्। हरेक दिन नागरिकलाई सोसेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति रामवरण यादवज्यूले 1 करोड 40 लाख रुपियाँ सरकारको राज्य कोषबाट लिनुभएको छ। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले 80 लाख रुपियाँ राज्य कोषबाट दोहन गर्नुभएको छ। त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो साधकी भन्नुहुन्छ, ओहो तलब आयो फिर्ता गर्छु रे, यो फिर्ता गर, 38 लाख रुपियाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईँको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईँका बाउबाजेले आर्जिया सम्पत्ति होइन, यो हेक्का रहोस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुहोस्, एक रुपियाँ कर नतिर्नुहोस्, भोक भोकै मार्नुहोस् यिनीहरूलाई, त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। के यो गणतन्त्र हो? के यो लोकतन्त्र हो? लोकतन्त्रमा राज्यको अग्रपन्थीमा काम गर्ने प्रहरीलाई कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो, दानवका विरुद्ध दुर्गा माता आउँदैछिन्, यो कुरा हेक्का रहोस् सबैलाई। तुलसी गिरीले 26 लाख रुपियाँ लगेका छन् राज्य कोषबाट। राज्य कोषको दुरुपयोग गर्नेहरू म आज डाटा सहित दिन्छु, यदि होइन भने सर्वोच्च अदालतमा उभिएर मेरो विरुद्धमा बहस गर्न च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आर्जिया देश हो? होइन, उनको कुनै पनि योगदान छैन यो देशमा, यो देश र मुलुक बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपियाँमा गर्यो चिया खर्च। कति महँगो चिया, 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो प्रधानमन्त्रीज्यू, 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी गरान।
अनि कोरोनाको राहत कोषमा अरबौं पैसा आउँछ, प्रत्येक नागरिकलाई हामी निशुल्क उपचार गर्न सक्छौँ। 66 करोडको तपाईँको 66 अर्बको गाडी किने, तलब भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब, 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवाटारका जग्गा किर्ते चोरका छोरा, पानी ट्याङ्की पनि पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपियाँ यो राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि करिब करिब असुले। अझ जनता मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार, यी चुका हुन्। अर्को कुरा गर्न गए, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जान पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्र यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलनपछि गैर कानुनी रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे गैर कानुनी रूपमा। बेरुजो मात्रै 6 खर्ब 64 अर्ब रुपियाँ छ। यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक भिभिआइपी। अनुरोध गर्छु म जनतालाई, यी भिभिआईका साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्, भूतपूर्व भिभिआइपीका लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। दासको जस्तो गर्छन् यिनीहरूले, घरमा काम राज नगरेको कमारो जस्तो गरेर त्यसलाई तपाईँको के गर्छन् यिनीहरूले, व्यवहार गर्छन्। म ती कर्मचारीहरूलाई आग्रह गरेर, तपाईँ सरकारको कर्मचारी हो, नीतिभन्दा बाहिर गएर कानको पट्टीमा ठोक्नुहोस्, जे गरे हाम्रो अभियानले तपाईँको जिम्मा लिन्छ। यी भिभिआइपीहरू 595 जनालाई सुरक्षाकर्मी घरमा लगेर कसैले भाडामा जाएका छन्, कसैले ड्राइभर बनाएका छन्, कसैले श्रीमतीको कट्टु र पेन्टी धुन लगाएका छन्। यो देश यिनीहरूका बाउबाजेले आर्ज्या होइन। यी अहिले जो जो भिभिआइपी छन् यी साराका सारा भ्रष्टाचारी हुन् हिजोका। यी भ्रष्टाचारी भएर भ्रष्टाचारको डर लाग्छ जनताले कुट्छ कि भनेर, त्यही भएर यिनीहरूले भिभिआइपीको सुरक्षा लगाएका छन्। एकजना बराबर यदि 30,000का तलब मात्र सुरक्षाकर्मीलाई दिने हो भने एक महिनामा 1 करोड 78 लाख 50 हजार रुपैयाँ भिभिआइपीका लागि खर्च हुन्छ। तलब मात्रै एक वर्षमा 21 करोड 42 लाख रुपियाँ खर्च हुन्छ। विगत 13 वर्षदेखि लिँदै आएका छन्। 13 वर्षमा 2 अर्ब 78 करोड 46 लाख रुपैयाँ काम न काजका दुश्मन अनाजका भने जस्तो यी काम न काजका न यिनलाई एउटा चिया पसलमा भाडा माग्ने एकजना भाइले पनि पुज्दैन, त्यस्ता भिभिआइपीले 2 अर्ब 78 करोड 46 लाख रुपियाँ राज्यबाट सुरक्षाका लागि लिन्छन् भने गाडीका लागि मात्र यिनीहरूले करिब करिब 12 करोड लिन्छन् गाडीका लागि। यदि सस्तो गाडी 20 लाखको गाडी किन्यो भने यी त 20 लाखको गाडी चढ्दैन नि दामनाहरू, यिनीहरू त के चढ्छन्, 1-1.5 करोडको गाडी चढ्छन् यिनीहरू। यदि 20 लाखको गाडी मात्र चढ्यो भने 12 करोड। यदि एक दिनमा 1000 रुपियाँको मात्र पेट्रोल खर्च भइदियो भने यी भिभिआइपी भन्ने जन्तुलाई पाल्दै यो राज्यको 28 करोड रुपियाँ तेलमा जान्छ। अनि कोरोनामा उपचार गर्न नहुने, अनि जनतालाई पैसा छैन भनिने प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू, यी भिभिआईको कित्ता काट गर, होइन भने भिभिआईलाई जनताले सडकमा कुट्यो भने भोलि थाहा हुन्छ। यो हेक्का रहोस्।